साथीहरू नमस्कार है सबैजनालाई, अनि हार्दिक स्वागत छ। यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन भन्न चाहे। र आज पनि फेरि यही घर वरिपरिको भिडियो लिएर तपाईँ सामु उपस्थित भएको अवस्था भन्नुपर्छ है साथीहरू। आज भने अलि फरक खालको भिडियो छ। त्यो के भने यहाँनिर यो पछाडि ब्याकग्राउन्डमा देख्नुहुन्छ यो पाटो छ। यो पाटो हामीले अघि खनिसकेको हो। यसमा आज खानाको लागि है, आफूलाई खानाको लागि, बिक्री वितरण होइन, व्यावसायिक होइन, घरियासी प्रयोजनको लागि हामीले आलु लगाउँदैछौँ र त्यही भिडियो तपाईँहरूमाझ लिएर आएको छु। हेर्दै गर्नु होला साथीहरू यो भिडियो। यो ठाउँ कहाँ हो कहाँ हो जस्तो लाग्ला, ठ्याक्कै यहीँ घर अगाडि है साथीहरू। के भन्छ घर अगाडिको पाटो दैला मुनि भन्छ क्या अरे है त, हो यहाँनिर हो। यहाँ केही समय अघि यहाँ कोडो थियो, नल थियो, सिमीहरू थियो। सिमी त अझै पनि छ, अस्ति नै पनि देखाएको थिएँ। यो के भन्छ सुन्तलाको बुट्टामा अझ पनि छ है, टिप्नै बाँकी छ साथीहरू। भ्याइए होइन, काम गरे भ्याइने नगरे यस्तै हो। र अघि हिजो मैले यो किल्ला भन्छ यो बारको लागि यहाँ बाँसको घोचा अनि खामा गाडेको छु हिजो। कतिवटा 1 2 3 4 5 6वटा खामा रहेछ। यो बार्नेको कारण के भने अब हिउँदको त सिजन हो नि त, हिउँदोमा चारैतिर खुल्ला हुन्छ, अब मान्छे पनि आवजावत गर्छन्। उस्तै अब गाई डिया भनौँ, डिया बाछा बाख्राहरू, अब विशेष गरी कुखुरा, गाउँघरमा प्रत्येक घर कुखुरा पाल्ने चलन छ, कुखुरा पनि पाल्ने, गाईबस्तु सबै पाल्ने चलन छ। त्यही भएर यहाँ खनी खोर्सानी गर्छ कुखुराले, त्यसको लागि यो बार्ने हो। यो पाटालाई यति खनिएको छ। यहाँ मल पनि छ, मलको थुप्रो पनि यहाँनिर छ साथीहरू। यो प्राङ्गारिक मल है, यो अर्ग्यानिक हो, यो गाउँघर सबै अर्ग्यानिक भन्नुपर्छ। यहाँनिर यो छिटो मिठोको लागि यसरी गरिएको छ। हजुर, अब यो आलु खेती दाइ के के हुन्छ? आलु हुन्छ यहाँ, अब लसुन पनि छ बिचबिचमा, उतातिर साग छ, सबै छ।
नमस्कार दाइ।
ल दाइ नि उता घाँस गर्न हिँड्नु भएको रहेछ। ल
ठ्याक्कै
यो छिटो मिठो साथीहरू, यो स्याउलालाई खास त छुकुनी पारेर मसिनो बनाएर नै हो, तर यस्तै ठिक हुन्छ भनेर कुखुराले खोर्सन पनि नसक्ने ट्याक्क मलमाथि स्याउला, त्यसमाथि आलु राख्ने, त्यसमाथि अझ स्याउलामाथि पनि यो त के को हो यो?
8-8 किलो।
ल साथीहरू यो चाहिँ के को रहेछ? यो सिलामको रहेछ है। ल सिलामको हेर्नु, यो सिलामको, यो सिलाम झारेपछिको हुन्छ नि यो पातहरू, र यो राम्रो हुन्छ यो सोत्तरको लागि होइन, प्राङ्गारिक मल पनि बन्छ गएर।
सिलामलाई अलि लास्टै हाल, पहिले हाल, त्यति साल खोर्थिन्छ।
अनि कुखुराको सुली पनि छ यहाँनिर।
झन् खोर्थिन्छ त्यो।
यो कुखुराको सुली भने गु भनौँ, गु त कान्छाले यहाँ फेरि के हेरे, मोबाइल हेरेछन् कान्छा, यता हेरेर कान्छा। यति पाटामा, पाटा भन्नाले पनि सङ्लो पाटा त होइन, यो थोरै भाग, तर यति यहाँ फल्यो भने 4-5 मुरी फल्छ साथीहरू साँच्चै। जो जब फल्यो भने मलजल राम्रो भयो भने सिँचाइको सुविधा त अब खानेपानीको एक घर एक धारो छ, त्यसैबाट सर छेप्ने हो पाइप लगाएर, त्यही नै हो। तर यो गहिरा जस्तो ओसिपीले ठाउँ छ, त्यही भएर हामीले त्यत्तिकै खनिएको छ। साइड यो उम्रला साइड। ल साथीहरूलाई यता आलु रोपेको देखाउँछु म। ल हेर्नु साथीहरू, आलु टक्क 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 आलु लगाएको है। ल है साथीहरू, समय भयो है, तपाईँहरू पनि लगाउनुहोस् आलु, प्याज लगाउनुहोस्, लसुन लगाउनुहोस्, के के लगाउने लगाउनुहोस्। यही यो बेला कसैले के छ अरे गहुँ छरेछन् भनेछन्, कसैले तोरी छरेछन् भनेछन्, पानी पऱ्यो भने सिजन भयो भने राम्रो हुन्छ है। यो लगाउनको लागि मात्रै ड्याङ है साथीहरू, यो त्यस्तो ड्याङ के अरे ड्याङमा लगाएको भन्दा पनि अब कुलो बनाउने, कुलोमा फेरि मल राख्ने, पात पर्सेला राख्ने, त्यसपछि आलु राख्ने, फेरि अर्को कुलो बनाउँदाखेरि पुर्ने। ल हेर्नुहोस् त यसरी गराइएछ। यो छिटो मिठो है साथीहरू।
ल यस्तै छ साथीहरू गाउँघरको हालखबर, काम भनौँ न यस्तै छ। कहिले के कहिले के कहिले के। अघि खन्दाखेरि निकै पसिना आएको थियो, घाम भएको थियो, घाम पनि थियो। अहिले त घाम पनि गयो, खोला तरेर पारी गयो। हुन त घाम त यता डाँडा पारी गयो होला, अब घामको के भन्छ प्रकाश चाहिँ खोला पारी गयो, त्यो भनौँ के अरे होइन त साथीहरू। यो कुनामा सागबारी पनि छ है साथीहरू। यहाँ यो ठुल्ठुलो साग यो पहिलेको साग हो नि, यिनी ठुला हो। यहाँ बिचबिचमा फेरि मसिना यी हिजो अस्ति लगाएको फेरि खानको लागि है। ए किनकि अब यसको यो अब सिद्धिन लागेको छ, त्यसपछि अब त्यो सिद्धिने बेलामा फेरि यो मसिनो साग बढेर फेरि खाने हुन्छ कि त्यस्तोको लागि। अनि यो कुना देख्नुहुन्छ नि यो डोस्रा, यहाँ फेरि यो मुनि लसुन छ है साथीहरू। लसुन उम्रिसकेको छ, दिन चार भयो कति भयो ल टुसाइसकेको छ, कुखुराले खोर्सेर होला बाहिर बाहिर छ। एकै ठाउँमा के हो के हो यस्तो छ। ल हेर्नुहोस्, एक थुम्से छ यहाँ कुखुराको सुली है। एकदमै यो त कडा मल हुन्छ, यो त धेरै भयो भने त बिरुवाहरू पनि मर्छ।
त्यस्तो सिलाम भएछ त्यो सर्ने त्यसो
साथीहरू यो नआउनेलाई त कसै गरी नआउने रहेछ, खालि यसो कपाल कनाउनै पर्ने। अब यो भिडियो बना बना अब कहिलेकाहीँ फेरि यसो साथीहरू माझ लैजाऊ न, भिडियो बनाउन नि झ्याउ लाग्यो के। अब एउटा भिडियो त्यही 100 भ्युज 150 भ्युज आउँछ, भिडियो बनाउन नि जानिँदैन, यस्तो छ के अनि। अर्को कुरो नेट चल्दैन के साथीहरू, कहिले नेट चल्दैन भनेको बेलामा अपलोड गर्दा बेला अपलोडै हुन्न, लास्टै झ्याउ गर्ने।
तर के पाउ नि झन् त म लाल्न के सहिलो हुन्छ नि।
कहिले कहिले त यो भुलियो कान्थे, यो मोबाइल नखेलाउने हो भने, यो भिडियो सिडियो नबनाउने हो भने, युट्युब सिट्युब नहेर्ने, फेसबुक नहेर्ने हो भने आफ्नो काम सारसार गरे भए हुन्थ्यो भने जस्तो नि हुन्छ। फेरि अहिले फेरि विश्वको खबर यही सञ्जालमा थाहा पाउने सबै साथीभाइको, त्यही भएर नि फेरि अब डाटा लिनुपर्ने। ल साथीहरू, एक चौथी भाग आलु लगाइसकेको अवस्था भन्नुपर्छ है। लगभग लगभग आधाको आधा भन्दा नि अझ थोरै भनौँ न, आधा पनि भयो होइन, 25% भयो है सयमा, अझ 75% काम बाँकी छ। म त यसो अलिअलि भिडियो बनाऊ साथीहरू माझ ल्याउँ भनेर है। अब भाइहरूले गरेछन्, बहिनीहरूले गरेछन् काम त बुहारीहरूले, यस्तै छ गाउँघरको काम। ल हेर्नु साथीहरू, यो आलु अलि ठुलो खालको भयो, ठुल्ठुला भयो भने यसलाई काटेर दुई टुक्रा यानि दुई भाग बनाएर पनि लगाउन सकिन्छ है। यसरी लगाउँदा पनि हुन्छ। यी देख्नुभयो, यस्तो काटेर टन्नै छ काटेको, किनभने यो ठुल्ठुला थियो नि त, त्यही भएर यसरी काटेको छ साथीहरू। यसरी पनि लगाउन सकिन्छ क्या। ल साथीहरू, हो यहाँनिर के भन्छ यो खिर्रोको बुता देख्नुभयो साथीहरू? यो हो, यो खिर्रोलाई यसलाई चाहिँ छापो बनाउनु पर्यो। कस्तो हुन्छ है बिचरा यसको न घाँस खान्छ न के हुन्छ, बाख्राले त खान्छ के अरे। अब यसलाई एकदमै हरियो झम्म छ, चटचट काटेर छापो बनाउनु पर्यो है त साथीहरू। हुन त यहाँनिर बिच्छी छ कि यो पाटा, प्रायः जसो यस्ता बिच्छी पो हुन्छ त हौ, यस्तो छ। अनि तरुलको झार पनि रहेछ र नि त, बिच्छी छ कि भने यस्तो भयो है। यस्तामा चराले गुण पनि लाउँदो रहेछ लगाएर। हेर्नु साथीहरू, यो बर्खै लगाएको गुण हो, सायद जुरेलीको होला यो, यस्तो गुण लगाउँदो रहेछ यहाँ गाउँघर। माथि चाहिँ धुर्मीले देखियो। यो खिरो काटेको त चिलाउ चिलाउ भयो साथीहरू, चिलाउने रहेछ, कस्तो कस्तो भयो।
सँगै हाँगै राखियो खिर्राको। यस्तै राखेपछि अब यहीँ पच्छ बिस्तारै मल हुन्छ। यो राग पनि उस्तै आउने छ, किसिम राग आयो यस्तो चोपी आँसीमा पनि चिलाउ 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 भयो, धन्न बिच्छी छ कि भनेको रहेनछ। पुरा खिरोको डालै राखेपछि त्यही माथि मल राखिदिने, आलु राखिदिएपछि मस्त हुन्छ साथीहरू। यो फेरि कुखुराको सुली, त्यहाँ माथि कुखुराको सुली।
कति फलाउने ल।
ल आलुले कति खाने हो अब मलजल। यसमाथि फेरि भैँसीको गोबर टक्क लगाएर, अनि यसमाथि फेरि टक्क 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 आलु
हुन्छ हुन्छ, त्यति अब।
फल्नैसम्म फल्छ। यति गरेपछि नफलेर भयो साथीहरू, फल्न पऱ्यो नि। ल आउनु होला है साथीहरू, आलु खन्ने बेला आलु खान कति फल्छ। यो उम्रेपछि पनि म यो भिडियो देखाउने छु। भिडियोलाई माया गरेर लाइक कमेन्ट अबि यी बस्छु भनेको त सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने। मन लाग्यो नभए परे छैन गर्न सर्न भने पनि गर्नुहुन्न तपाईँहरू, मलाई थाहा छ। होइन त कान्छा, ए कान्छा यता हेर्दा त म्याउ कस्तो कान्छा छ, हेर्दा नि हेर्दैन। ल साथीहरू अब बिदा हुने बेला भयो पो। कति अब यस्तो अब भिडियो साथीहरूलाई बोर लाग्यो होला कि झ्याउ लाग्ला होइन त, अलि रमाइलो खालको अलि मनोरञ्जन दिने खालको भिडियो भए पो हुन्छ। तैपनि यसो के यसो गरिए है भनेर देखाउनु खोजेको साथीहरू, त्यस्तो नयाँ नौलो त्यस्तो केही पनि छैन। ल आजलाई जान्छु, फेरि अब आउनु त आउँछु कुनै यस्तै खालको भिडियो लिएर। तबसम्मलाई भिडियो चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने बलराम मगर युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गर्नुहोला भन्न चाहेँ। इच्छा छ भने करलाई छैन साथीहरू। ल त साथीहरू आजलाई बिदाई, बाई बाई, नमस्कार, शुभ रहोस् हजुरहरूको पल।
है टिपा हुन्छ।